विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। देशको कला, राजनीतिक, साहित्यिक, गीत र सङ्गीतको बारेमा, नेपाली चलचित्रको बारेमा आजको कार्यक्रममा हामी विशेष संवाद गर्दैछौँ। तपाईँहरू सबलाई थाहा छ, राजनीति तरङ्गित छ, नेपाल कम्युनिस्ट पार्टीभित्र कुरा मिलेको छैन, नेताहरू बिहानदेखि नै वार्तामा छन्, कुराकानीमा छन्, गुटगत भेलामा छन्। तर पनि स्थायी समितिको बैठक भोलि पनि बोलाइएको छ। त्यो बैठकमा के हुन्छ, आजको रातिको 8 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत गर्नेछौँ। तर यतिखेर हाम्रो बीचमा लोकप्रिय गायक, निर्माता, सङ्गीतकार चेतन सापकोटा हुनुहुन्छ। सापकोटा जी, आराम हुनुहुन्छ? के छ हालखबर?
धन्यवाद, आराम छ, ठिकै छ।
पछिल्लो समय के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले यही सामाजिक गीतहरूमै छु।
सामाजिक गीत कतिलाई गाउनुभयो?
हजुर, सामाजिक गीतहरू मैले अहिले पछिल्लो टाइम चाहिँ एक वर्षको बिचमा 10-12वटाहरू गरेँ, 5-6वटा रेकर्ड गरेँ।
सामाजिक गीत
एउटा चाहिँ सिमानामा हाम्रो माटो मिच्न खोजा गरेँ
त्यो गीत गाउनु, सिमानामा हाम्रो माटो, किनभने यतिखेर नेपाल भारत सम्बन्ध बिग्रिएको छ, सीमा विवाद छ।
विवाद छ। सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जथाभावी थिच्न नखोज। सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जथाभावी थिच्न नखोज। Thank you.
लोकप्रिय छ यो गीत,
यो गीत मलाई मेरो युट्युबमा चाहिँ करिबन 3 लाखको भ्युवर्स होला, तर मैले विभिन्न पेजहरूमा साइटहरूमा तपाईँको करोडौँको भ्युवर्स देखाएको छु मैले।
करोडौँको।
कस्तो हो के भने सामाजिक गीतमा चाहिँ त्यो डाउनलोड गरेर हालिदिने हुन्छ होइन, त्यो भ्युवर्स चाहिँ हामी कहाँ आइपुग्दैन, युट्युबमा आउँदैन, बाहिर जान्छ, तर आम नेपालीमा थाहा छ।
तपाईँ सामाजिक गीत गाउनुहुन्छ बढी,
अहिले पछिल्लो टाइम आएर, पहिला यो समाज परिवर्तन गर्नको लागि गीत सङ्गीत एउटा यस्तो माध्यम हो जसले मान्छेहरूको दिमागमा हामीले भन्न खोजेको कुरो छिटै पुग्छ भन्ने लाग्छ मलाई चाहिँ।
के कारणले सामाजिक गीत गाउन थाल्नु? तपाईँ कम्युनिस्ट पार्टीसँग निकट हुनुहुन्छ
हजुर, बाल्यकालदेखि नै।
बाल्यकालदेखि नै, तपाईँ प्रचण्डसँग निकट,
हजुर, म उहाँको फ्यान हो। मेरो म्युजिक अवश्य यो त्याग, यो परिवर्तनको एउटा चाहिँ लिडर हो।
तपाईँलाई मन पर्ने नेता प्रचण्ड हो, के कारणले?
यो आज जुन ठाउँमा देश उभिरहेको छ त्यो प्लेटफर्म, त्यो बेस प्रचण्डकै कारणले बनेको हो भन्ने मलाई विश्वास छ। जनतामा त्यो एउटा उभार, त्यो एउटा परिवर्तन, त्यो आवाजविहीनको आवाज, निमुखाहरूको आवाज, पैतलाविहीनको पैतला, खुट्टाविहीनको खुट्टा, हातविहीनको हात, र आज जनताको साथ प्रचण्डै हो जस्तो लाग्छ। किनकि यो सबै समृद्धि जहाँ छ देश, यदि देश आज डुबानमा छ भने त्यो कारण प्रचण्डै हो, देश राम्रो छ ठाउँमा छ भने त्यो कारण प्रचण्ड हो भन्ने चाहिँ मलाई विश्वास छ।
तर प्रचण्डले धेरै कुरा बिगारे भनेर भन्नेहरू पनि छन् नि पछिल्लो समय नेपाली राजनीति, तपाईँले याद गर्नु भएको छ?
काम गर्दै जाँदा केही सानतिना त्रुटि त भइहाल्छन्, तर त्यस्तो देशलाई घाटा हुने खालको बिगार्नु भएको जस्तो लाग्दैन,
उहाँले व्यक्तिगत स्वार्थमा आफूलाई बढी केन्द्रित गर्नुभयो,
त्यस्तो छैन, त्यस्तो खासै त देखिन्न। उहाँले त्यत्रो त्याग गरेर पार्टी एकता गर्नुभयो होइन, उहाँले कुनै पदमा तपाईँको प्रधानमन्त्री पनि त्यस्तो अलिअलि त स्वार्थविहीन त राजनीति हुँदैन फेरि होइन, कहीँ न कहीँ आफ्नो स्थान, आफ्नो वर्गको स्थान, अनि त्यो लडाइँ गरेको त्यो शहीद बेपत्ता घाइतेहरूको जिन्दगी लगायत थुप्रै छन् जिन्दगीमा, उहाँको पनि चुनौती पनि छन्।
स्वार्थमा लाग्नुभयो।
तर त्यस्तो आफ्नो स्वार्थभन्दा देशको स्वार्थ सानो पार्नुहुन्न उहाँले। देशको स्वार्थ पहिलो, दोस्रो आफ्नो स्वार्थ, अलिअलि पार्टीको स्वार्थ, ती अपाङ्ग घाइतेहरूको लागि जिन्दगी हेर्नुपर्ने होला। अलिअलि परिवारको माया त भइहाल्छ, सबैलाई भइहाल्छ, त्यो सामान्य कुरा हो। यसलाई सामान्य कुरामा नेपाली समाजमा भइरहेकै घटनामा रूपमा लिनुपर्छ। फेरि प्रचण्डको चाहिँ छोरीलाई माया गर्न नआउने, छोरालाई माया गर्न नआउने, बुढीलाई माया गर्न नआउने भन्ने त होइन नि त। फेरि एउटा परिवार हो, जिन्दगी हो, मान्छेको चाहना भावना सबै आफ्नो वरपर त हुन्छन् नि फेरि त। ती सामान्यभन्दा बाहेक देशलाई
अनि नेता भनेको नाता, परिवार र आफन्तबाट त बस्नुपर्छ नि त।
होइन भने मतलब उहाँ आफन्तहरूसँगबाट त के डुबा, आफन्तले के कमजोरी गरिदिनु भएको छ र? सबै होनहार हुनुहुन्छ, आफ्नो आफ्नो आफन्तहरू सबै क्षमतावान हुनुहुन्छ, सबैले गरेरै खानु भएको छ होइन, बुवालाई सहयोग नै गर्नुभएको छ, पुरै फ्यामिलीले सहयोग गर्नुभएको छ।
कसले गर्नुभएको छ प्रचण्डलाई सहयोग?
उहाँको फ्यामिलीमा एज अ होल सबै परिवार, छोरी बङ्गादेखि होइन, अब राजनीतिक रूपमा रेणुजी एकदमै सक्षम हुनुहुन्छ। अहिले भरतपुर उपमहानगरपालिकाको मेयर हुनुहुन्छ र भरतपुरमा त्यति ठुलो परिवर्तन गरेर देखाउनु भएको छ उहाँले। त्यस कारणले
रेणु दाहालले राम्रो काम गर्नुभएको छ भरतपुरमा,
अवश्य अवश्य यसै अब हामीले विकास भन्ने बित्तिकै बाटो भन्नेमा गयौँ हामी होइन।
कसरी?
विकास भनेको बाटो मात्रै होइन, त बाटो त त्यहाँ कुनै पनि ठाउँ खाली छैन पिच गर्नको लागि। ती त्यस्ता त्यस्ता काम गर्नुभएको छ, चितवनलाई स्मार्ट सिटी बनाउने काम गर्नुभएको छ। अनि कुनै ठाउँमा तपाईँको जनताको घर घरमा पुग्नुहुन्छ, सबै कामहरू जो मलाई लाग्छ जनताहरू ह्याप्पी हुनुहुन्छ कि पार्टीका मान्छेहरू ह्याप्पी हुनुहुन्छ।
तपाईँ प्रचण्ड परिवारलाई बढी समर्थन गर्नुहुन्छ, तपाईँले के फाइदा लिनुभयो?
अहिलेसम्म त फाइदा लिन पाएको छैन।
चेतन सापकोटाको सोच के हो त उस भए?
मेरो व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा फाइदा लिने प्रचण्ड परिवारसँग निकट भएर
त्यस्तो अहिलेसम्म फाइदा लिएको रेकर्ड छैन। सायद यो कपाल दारीले गर्दा फाइदा नपायो कि, एकपल्ट फाल्न पाइयो भने त फाइदा आउँथ्यो किन?
फाल्नुहुन्न कपालदारी, अब पालिराख्ने
फाइदा हुन्छ भने फाल्दैन म, मतलब किन मैले उहाँसँग केही फाइदा लिनु छैन। तर मलाई
फाइदा लिनु छैन, तपाईँको स्वार्थ छैन, तपाईँ निस्वार्थी मान्छे हो चेतनजी।
मेरो त्यसमा मेरो व्यक्तिगत केही पनि छैन। सिनेमा उद्योगको मेरो सरलाई हजुरलाई भनिराखौँ, मेरो पर्सनल केही पनि छैन। मैले तर सामूहिक कुरा के आउँछ भने उहाँलाई लगेर मान्छे भेटाइदिने, सिनेमा उद्योग कुरो पहिलोपल्ट प्रधानमन्त्री हुनुभयो, उहाँले 2 करोड रुपियाँ हाम्रो अक्षय कोषमा हालिदिनु भयो, त्यो मेरो स्वार्थ हो। यसै स्वार्थ हो। सिनेमालाई हेर्ने दृष्टिकोण, तपाईँको लगायत कुरामा इन्सुरेन्स, अक्षय कोषमा पैसाहरू हाल्ने कुरामा त्यो मैले गराउन सकेँ नि, त्यो मेरो फाइदाको कुरा हो, मेरो स्वार्थको कुरा।
त्यसो गङ्गादालले राम्रोसँग प्रचण्डलाई सहयोग गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ।
मजाले गर्नुभयो, उहाँले गर्नुभएको छ। पुरै एज होल टिम, अहिले जुन जोगबहादुर महरा दाई हुनुहुन्छ त्यहाँ टिममा, माधव हाम्रो जुगल हुनुहुन्छ, विष्णु सापकोटा हुनुहुन्छ, लगायत जो एज होल।
त्यसो प्रचण्डको टिम राम्रो छ, उहाँको सल्लाहकारहरू राम्रा छन्, असल छन्।
त्यो त म भन्दिनँ, म त्यहाँ त भन्दिनँ। मैले उहाँलाई के सुझाव गर्न चाहन्छु भनेदेखि उहाँले हरेक क्षेत्रका विज्ञहरूलाई आफ्नो ब्यागमा राख्नु जरुरी छ। संस्कृतिमा होस्, पर्यटनमा होस्, कृषिमा होस्, स्वास्थ्यमा होस्, शिक्षामा होस्, त्यो त घरमा भएको त छोरी विष्णुजी जोगबहादुर महरा त उहाँको सँगसँगै हिँड्ने टिम नै भयो। तर त्यो त उहाँहरूलाई खानपानदेखि उहाँको सेड्युलदेखि दबाईदेखि हरेक कुरा हेरिदिने टिम त्यो हो। तर उहाँ समग्र देशको विकासको लागि पर्यटन कसले हेर्ने, कृषि कसले हेर्ने, शिक्षा कसले हेर्ने, स्वास्थ्य कसले हेर्ने, संस्कृति कसले हेर्ने, त्यो एउटा टिम बनाएर आगामी 2 वर्षपछि अथवा 3 वर्षपछि देशलाई म यो लान चाहन्छु भन्दा कृषिमा उहाँले देशलाई कहाँ लान चाहनुहुन्छ, त्यस्तो खाले मान्छे उहाँले अहिले तयार गर्नु जरुरी छ होला।
त्यो सल्लाहकारले कतिपय नेतालाई बिगारेका हुन्छन्, तपाईँलाई थाहा छ राम्रोसँग,
त्यो त मजाले, त्यसले गर्दा नेताहरूलाई हो, त्यसमा नेताहरूलाई वास्तवमा थाहै हुन्न कि उहाँ त्यति बढी जनतासँग भिज्न पाउनु भएको हुन्न, रिपोर्टिङ गलत गरिदिएर धोका चाहिँ हुन्छ आसेपासेबाट, त्यो एकदम सही कुरा हो।
आसेपासेले वरिपरि बस्नेले
तर म तपाईँको सभामा तपाईँ र म त्यहाँ धेरैपल्ट भेट पनि भएको छ। मेरो तपाईँसँग जसरी बोल्ने हो उहाँसँग, अरू कुनै लुगा चिप्लो बसेर हात मोलेर यसो यसो गरेर बोल्ने बानी छैन, होइन पनि त्यो जे देखायो त्यो कुरा ठ्याक्कै भनिदिने बानी छ।
भन्न सक्नुहुन्छ प्रचण्डलाई सबै कुरा।
मजाले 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 आरामले। मैले एउटा आफ्नो अभिभावक, एउटा आफ्नो देशकै अभिभावक होइन, र जसको ओठमा मुस्कान आइदियो भनेदेखि, जसले खुसी भइदियो भने मलाई आनन्द आउँछ जस्तो लाग्छ मलाई। किनकि यो सबै कुराको हेडाइ कति होला, तर पनि उहाँलाई राति 8 बजे भेट्दा पनि त्यही चाम त्यही मुस्कान हुन्छ, बिहान 5 बजे भेट्यो भने त्यही चाम त्यही मुस्कान हुन्छ, तर पनि त्यो तनाव छ नि, त्यो त हेडाक छ नि त। तर पनि त्यो उहाँको त्यो हेडाक चाहिँ कम भइदियो हुन्थ्यो, उहाँले सोचेको ठाउँमा देश गइदियो हुन्थ्यो भने चाहिँ एउटा पोजिटिभ भाइब चाहिँ आफूसँग हर दिन कतैबाट मैले सहयोग गर्न सक्छु किन, संस्कृतिबाट मैले केही गर्न सक्छु किन, कोही मान्छे कृषिमा होला कि त्यस्तो भित्राम दिमाग भएको मान्छे होला किन भन्ने सोच पनि आउँछ। त्योबाट सहयोग गर्न सकिन्छ चाहना हुन्छ आफूलाई, तर मैले गर्ने भनेको त्यही गीत गाएर सहयोग गर्ने हो, अहिले चाहिँ जानेको कुरा भनिदिएर सहयोग गर्ने हो। बाँकी त तपाईँको मिडियाबाट भनिरहेको छु त्यही नै कुरा उहाँले।
प्रचण्ड फेरि पनि नेपाली राजनीतिमा प्रधानमन्त्री बनेर आउन सक्नुहुन्छ?
त्यो त अब यो फेरि प्रचण्डको एउटा कस्तो छ तपाईँको कमजोरी हो त्यो कि धेरै विश्वास गर्ने, अति विश्वास गर्ने, अति सहने, अति सहने, अनि त्यहाँबाट निरन्तरतामा क्रम भङ्ग गर्ने, त्यो उहाँको कमजोरी पनि हो, त्यो उहाँको गुण पनि हो। त्यो निरन्तरतामा उहाँले क्रम भङ्ग कुन दिन गर्नुहुन्छ त्यो बेला त्यो भङ्ग हुँदाखेरि तपाईँको मान्छेहरूले पत्तै पाए हुन्न कि त्यो कुरो भइसकेको हुन्छ। त्यस कारणले त्यो सहनुको नै पराकाष्ठा हो प्रचण्ड र भङ्ग गर्नुको पनि पराकाष्ठा हो प्रचण्ड।
त्यसो प्रधानमन्त्री बन्न सक्ने सम्भावना के छ नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्डको?
त्यो त अहिले भर्खर उहाँले त्यो चाहना गर्नुभएको देखिएन छैन, हुन चाहनु भयो भने त भयो।
केपी शर्मा ओली पछि त प्रधानमन्त्री माधव कुमार नेपाल कि प्रचण्ड?
त्यस पछाडि त मेरो त स्वार्थ यसमा केही छैन।
तपाईँको जनताको कुरा बोल्नुहोस्।
मेरो स्वार्थ एकपटक जुन अहिलेको प्रधानमन्त्री टाइम पाउनुभयो, नेकपाको सरकार, दुई तिहाईको सरकार जुन टाइम पाउनुभयो त्यस्तै टाइम एकपल्ट प्रचण्डले अन्तिमपल्ट पाउनुपर्छ, उहाँले
त्यसो 5 वर्ष प्रचण्डले यो देशको लागि काम गर्ने मौका पाउनुपर्छ प्रधानमन्त्री भएर।
पाउनुपर्छ भएर कार्यकारी भएर। तर टिम उहाँले भनेको टिम लिएर गएर 5 वर्षको लागि चाहिँ अहिले जे गरी केपी ओलीज्यूले पाउनु भएको छ, सम्मानज्यूले पाउनु भएको छ, त्यस्तै समय 3 वर्ष उहाँले पाइसक्नुभयो नि त। अब 2 वर्ष 5 वर्षमा उहाँले पाउनुभयो भने त्यो अन्तिम हुनुपर्छ। फेरि त्यो पछि उहाँ पार्टीको भित्र बस्ने, सल्लाह दिने, प्लान मेकर बन्ने, पार्टीलाई बोक्ने ओर्ने सम्हाल्ने काम गर्नु पऱ्यो। यो पटक पटक प्रधानमन्त्री हुने असफल हुने मान्छेहरू कोही पनि चाहिँदैन वास्तवमा। जति पनि हुँदै गए ती मान्छेहरूले वास्तवमा उहाँहरूले योगदान गर्नु त्यसलाई गर्नुभयो, पुग्यो। अब
तर देशको लागि त कसैले पनि अहिलेसम्म केही पनि गर्न सकेका छैन।
अनि देखिँदैन कतिपय कुराहरू त अहिले पनि हो, एकदमै हो, एकदमै हो।
जनताहरू पीडामा छन्, समस्यामा छन्। चेतनजी तपाईँ देशभरि गीत गाएर हिँड्नुहुन्छ, आज अर्को गीत गाउनुहोस्, त्यसपछि फेरि राजनीति कुरा गरौँ।
मेरो देशमा एउटा अर्को युद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ्ग जस्तो भए नि हुन्छ हो, रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।
भाँचिएका मनहरूलाई जोड्न सक्ने, भड्किएका विचारलाई मोड्न सक्ने, हिमाल पहाड तराईलाई जोड्न सक्ने, परिआए महल पनि छोड्न सक्ने, मेरो देशमा एउटा अर्को महानायक पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ। घर जहाँ भए नि हुन्छ हो, घर जहाँ भए नि हुन्छ, थर जे जे भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।
हाम्रो देशमा एउटा बुद्धको आवश्यकता छ अझै पनि, किनभने एकजना बुद्धले शान्ति दिनुभयो, विश्वव्यापी रूपमा शान्तिको दूतको रूपमा छ नि फैलाउनु भयो।
अर्को अझै पनि दिनुभयो हो,
अब अर्को देशमा विकास गर्ने, भ्रष्टाचार रोक्ने, समृद्धि ल्याउने बुद्ध चाहियो, व्यवहारमा महानायकहरू चाहियो।
समृद्धि ल्याउने, नारामा होइन व्यवहारमा समृद्धि ल्याउने महानायक चाहियो। यो महानायकले जनताको चुलोमा विकास गरोस्, जनताको भान्सामा विकास गरोस्, जनताको अँगेरोमा विकास गरोस्। जो
त्यस्तो किसिमको महानायकको कुरा गर्दा नेपाली राजनीतिमा होइन बीपी कोइरालालाई पनि लिन सकिन्छ, त्यसपछि मदन भण्डारी पनि आउनुभयो जननेताको रूपमा, गणेशमान सिंह पनि आउनुभयो, मनमोहन अधिकारी पनि आउनुभयो, तपाईँले हेर्नु भएको छ।
हो
गणतन्त्रको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइरालाको मृत्यु हुँदाखेरि सबैले महानायक भने नि उहाँलाई, तपाईँलाई याद छ?
भने अत्यन्तै हो, सही कुरा हो यो। देशको एउटा कुरो मलाई जीवनमा खड्किरहन्छ, त्यो चाहिँ कतैबाट कमजोरी भयो, कहाँबाट भयो, कसरी भयो, उहाँलाई एकपटक राष्ट्रपति बनाएर यो देशले बिदा गर्नुपर्ने थियो। त्यो कमजोरी, त्यो अधुरोपन, त्यो एउटा भाव चाहिँ मेरो मनमा खस्किरहन्छ। त्यति गरिदिएको भए उहाँलाई एकपटक देशले ठुलो त्यो सम्मान हुने थियो। जीवनभर उहाँले गरेको, जीवनभर राजनीतिमा गरेको सेवा, देशलाई गरेको सेवाको एउटा उपहार हुने थियो। त्यो पार्टीहरू बिचमा त्यो बेला तालमेल नमिल्नाले होला के होला, त्यहाँ के के भयो होला आफ्नो ठाउँमा छ। उहाँको इतिहासलाई हामी सबैले शिर झुकाएर नमन गर्नुपर्छ।
अब तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा आज द्वन्द्व छ, विवाद छ, मनमुटाव छ, मेलमिलाप हुन सकेका छैन, कसको कारणले?
हजुर,
दोषीको प्रचण्ड कि केपी शर्मा ओली?
भित्री कुरो त मलाई केही पनि थाहा छैन, भित्री कुरो हामी त्यसै गहिराइमा हामी गएको छैनौँ। तर पार्टीमा प्रधानमन्त्रीको एकलौटी निर्णयहरू सरकारमा जो भइरहेछ त्यो कुराहरूले न पार्टी सन्तुष्ट भएको छ न चाहिँ जनता सन्तुष्ट भएका छन्। पार्टी प्रमुख हुन्छ, प्रधानमन्त्री प्रमुख होइन। प्रमुख प्रधानमन्त्री त पार्टीले बनाएको कुरा हो नि, त्यो व्यक्ति हो जाने, पार्टीकै व्यक्ति जाने हो। त्यहाँ प्रधानमन्त्री उहाँ गए पनि रामबहादुर श्याममा जो गए नि पार्टीको कुरालाई मानिदिएर त्यसले गर्दा पार्टीलाई पनि सफल हुने र जनता पनि खुसी हुने कुरा हुन्छ। त्यहाँ बसेर गर्ने निर्णयहरू चाहिँ पार्टीको भन्दा साथीको कुरा सुनेर बढी, वरपर कुरा सुनेर बढी, र उहाँको टिम पनि त्यति मजा आइरहेको छैन। हामीले खुलेआम भन्नुपर्दा उहाँका टिमहरूमा भएका जुन घटनाहरू सुन्यौँ नि हामीले, जुन करोडौँ 70 करोड कुरा आयो, जुन बालुटाको कुराहरू आयो, यी सब कुराहरूलाई प्रधानमन्त्रीले म घुस खान्न, घुस खान दिन्न भन्ने कुराहरू छन्। ती कुराहरूलाई उहाँले आफ्नो घरबाट सुरुवात गर्नु पऱ्यो नि त, अपराधीलाई कारवाही गर्न, के हो जनताका नङ्ग्याउन त उहाँले घरबाट सुरु गर्नु पर्यो, त्यो गर्नु भएन। लगायत अन्य अन्य कुरा नै उठे, एमसिसीको कुरा आए कि के आए, विभिन्न कुरा आए, पार्टीलाई अब डुबाउने कुराहरू आइसकेपछि त पार्टीले हस्तक्षेप गर्ने र पार्टीका शीर्ष नेताले पार्टी निर्णय मान्नुहोस्, शिक्षा कमिटीमा आउनुहोस्, बैठक बोलाउनुहोस् भन्दा आउनुपर्ने कुरा चाहिँ उहाँको धर्म हो भन्ने मलाई लाग्छ। त्यहाँ
नेपाली राजनीतिमा प्रचण्ड चमत्कार व्यक्तिको रूपमा देखिनु भएको हो,
हो प्रश्नमा चमत्कारिक भन्दा त्यस्तो जादुगरी त होइन, तर एउटा विलक्षण यो इतिहासले, यो युगले एउटा पाएको, एउटा गिरिजाबाबु जो पाउनुभयो इतिहासले पायो, मदन भण्डारी पाएको हो, मनमोहन पाएको हो, त्यस्तै एउटा प्रचण्ड पाएको हो, त्यस्तै एउटा केपी ओलीले पनि पाएको हो।
उहाँ चमत्कारी नेता हो त?
त्यो क्षमतालाई हामीले मान्नुपर्छ, प्रधानमन्त्रीको क्षमतालाई मान्नुपर्छ। माधव कुमार नेपाल, शेरबहादुर देउवा, झलनाथ खनाल, यी नेताहरू देशले पाएको हो। तर कसैको स्वभाव के हुन्छ भनेदेखि स्वभावलाई कमजोरी मानेर मान्छेहरूले त्यसलाई न्याकिरहनु चाहिँ हुन्न। फेरि प्रचण्डको स्वभाव सहने छ, जानु भएन, हेर्नुहोस् न, जानु पर्यो, जानु भएन।
होइन, पर्सनल इन्ट्रेस्टमा नेताहरू जानु भएन, नेसनल इन्ट्रेस्टमा जानु भएन, व्यक्तिगत स्वार्थमा लाग्नु भएन,
यो चाहिँ तपाईँको पोइन्ट हो, हेर्नुहोस्, लाग्नु भएन, त्यसले त्यो नै उहाँ
भ्रष्टाचारमा लाग्नु भएन, विलासी जीवनमा नेताहरूले कहिले पनि आफूलाई छ नि ढाल्नु भएन, सोच्नु पनि हुँदैन, कमाउनु हुँदैन,
ढाल्नु भएन, ढाल्नु भएन। कम्युनिस्ट भन्ने छ, आचरण छैन, कम्युनिस्ट आचरण छैन, इमन छैन।
नैतिकता इमान्दारिता चाहियो।
अनि त्यस कारणले गर्दा तपाईँको 75% काम गरेर 25% खाऊ न, करोडको 25% 25 लाख खाए सब अरू त काम भयो नि त, छैन यहाँ त पुरै पुरै खाने।
त्यसमा अर्को गीत गाउनुहोस्, अब
अब तपाईँको भाव एकदमै
एकदम जनताको गीत गाउनुहोस्। आज तपाईँ जनप्रिय कलाकार पनि हो।
हजुर। मेरो देशमा आजकल कतै घाम लाग्या छैन, मेरो देशमा आजकल कतै घाम लाग्या छैन, यो देश बनाउँछु भन्ने कोही काम लाग्या छैन, मेरो देशमा आजकल कतै घाम लाग्या छैन, मेरो देशमा अझै कतै घाम लाग्या छैन। सीताकै इज्जतमाथि प्रश्न उठेको थियो, सीताकै इज्जतमाथि प्रश्न उठेको थियो, नेपालकै इज्जतमाथि प्रश्न उठेको छ। यहाँ राम जस्तो राम पनि राम लाग्या छैन, मेरो देशमा आजकल कतै घाम लाग्या छैन, मेरो देशमा आजकल कतै घाम लाग्या छैन। यो देश बनाउँछु भन्नेहरू काम लाग्या छैन, मेरो देशमा आजकल कतै घाम लाग्या छैन।
हामीले लोक भाकाको, लोक सङ्गीतको गीतको कुरा गर्दाखेरि मन पराउनेहरू धेरै छन् है।
हजुर
तपाईँले हेर्नु भएको छ, तपाईँले राष्ट्रिय गीतमा आफूलाई ओतपोत बनाएर पछिल्लो समय अगाडि बढ्नु भएको छ।
हजुर
जनताको भावनामा राष्ट्रियतामाथि छ नि जुन किसिमको अगाध आस्था प्रेम छ नि, जनताहरू चाहिँ मुटुभन्दा पनि आफ्नो देशलाई बढी माया गर्छन्, नेपाललाई माया गर्छन्।
हजुर हो, माया गर्छन्, हो,
नेपालको भूभाग कसैले एक इन्च मिच्यो भने पनि नेपाली जनताले कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन।
सहँदैनन्,
चेतनजी, कालापानी कहिले फिर्ता आउला, लिम्बियाधुरा कहिले आउला, यो सबैको प्रश्न हो नि त।
हो, एकदमै।
लिपुलेख नेपालको भूभाग कहिले फिर्ता आउला, त्यसबारेमा तपाईँले गीत गाउनु भएको छ?
50 वर्ष। हो।
गाउनुहोस्।
लिम्पियाधुरा लिपुलेक काला पानी माथि, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज, तिम्रो दुष्ट पाइला। यो हामीले वास्तवमा ज्ञानेन्द्र गदालज्यूको शब्दमा, मेरो सङ्गीतमा एम बरालजी र एकजना रजिना रिमाल, रजिना समथिङ के नानी, नयाँ नानी हुनुहुन्छ होइन, उहाँको आवाजमा भर्खरै आएको गीत हो यो। हामीले यो गीतमा यस्तो भनेको छौँ कि तिम्रा दारा नङ्ग्राहरू हाम्रोपट्टि नफर्काऊ, हामी तिम्रा छिमेकी हौँ, असल मित्र हौँ, हामीलाई मित्र भाव गर, हाम्रो गिद्धे दृष्टि हामीपट्टि नलगाऊ, सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जथाभावी थिच्न नखोज, लिम्पियाधुरा लिपुलेक काला पानी माथि, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। यसमा तपाईँको नेपालका थुप्रै कलाकारहरूले अभिनय गरिदिनु भएको छ। राष्ट्रिय भावको गीत हो यो। सम्झित दाईदेखि सङ्गीतकार किरण केसी, दीपक दिपाजीहरू लगायत थुप्रै एम बरालजीको यसमा आवाज रहेको छ। यो गीत यहाँले पनि सायद झुकेर कतै हेर्नुभयो होला, फेसबुक एकपल्ट भाइरल भएको थियो। अब फेरि सिमानाको कुरो हरायो, गीत पनि हरायो। फेरि हामी नेपाली कस्तो राष्ट्रियता भन्ने कुरो हामी एकदम कहिलेकाहीँ भट्टीमा बहकिन्छौँ, कहिलेकाहीँ माइकमा बहकिन्छौँ, क्यामेरामा बहकिन्छौँ, दिलदेखि हामी राष्ट्रियतामा बहकिन्नौँ। त्यति कुरा इन्डियाले हाम्रो प्रधानमन्त्रीको अपमान गरिरहँदा हाम्रो मिडियाले केही बोल्यो भने, हजुरले बोल्नुभयो, म सही सुन्न पाइनँ मैले त।
मैले बोलेको छु प्राइम टाइम टेलिभिजनमा, मैले पहिलोपटक बोलेको छु जनता जान्न चाहन्छन् कार्यक्रममा, तपाईँले हेर्नुहोस्।
हजुर, thank you यहाँ, thank you so much, thank you so much यहाँलाई। त्यसरी आक्रामक रूपमा तपाईँको जस्तो शैलीमा सबै पत्रकारले हाम्रो प्रधानमन्त्रीको बारेमा अपमान गर्दै गर्दा, चरित्र हत्या गर्दै गर्दा हामी सबैले वास्तवमा खेद प्रकट गर्नुपर्ने, राष्ट्रिय मिडियाले खेद प्रकट गर्नुपर्ने हो। र राष्ट्रियताको कुरा विषयमा मिडियाले गर्नुभएको छ। हामी नेपालीहरू चाहिँ वास्तवमा 1 महिना, 2 महिना, 15 दिन, 20 दिनपछि बिर्सिहाल्छौँ कि हामी हाम्रो भाव बिर्सिहाल्छौँ। अनि बाहिर बस्ने मान्छेहरूलाई चाहिँ राष्ट्रियताको बहुत माया लाग्छ, जो विदेशमा हुनुहुन्छ नि, जो नेपालदेखि टाढा हुनुहुन्छ नि, अनि सिक्किममा बस्नेलाई नेपालको माया लाग्छ, दार्जिलिङमा बस्ने नेपालको माया लाग्छ, तर यहीँ बस्नेहरूलाई के हो भने आफ्नै घर हो, बत्ती मुनि अँध्यारो। त्यस कारणले गर्दा नेपालको माया सबैले गर्नुहुन्छ, अझै बढी गर्नु जरुरी छ। र सिमानामा काँडे तार लाउनको लागि यो सरकारले पहल गरोस्। नक्सामा हामीले सिमाना हेरेर हामी खुसी हुने दिन, सेल्फी हानिदिने, फोटो हानिदिने हाम्रो चाहिँदैन। हामीलाई गएर कालापानीमा सुटिङ गर्नु छ, हामीलाई लिम्पियाधुरामा हामीलाई सुटिङ गर्नु छ, हामीलाई म्युजिक भिडियो गर्नु छ।
तपाईँको चाहना भनेको अब म्युजिक भिडियो तपाईँ कालापानी गएर गर्न चाहनुहुन्छ,
हजुर, मजा लिम्पियाधुरामा गर्न चाहन्छु म। त्यो यस्तो राम्रो दृश्य छ नि तपाईँको, त्यो सिन, त्यो दृश्य हामीले हाम्रो क्यामेरामा हाम्रो भूमिको भनेर खिच्न पाइयो भने हामीलाई कति गर्व लाग्छ हामीलाई। त्यहाँ जानको लागि हामीलाई पुलिसको, इन्डियन पुलिसले हामीलाई खेद्छ, त्यहाँ हामीलाई डर छ हामीलाई। अहिले हाम्रो नेपाली प्रहरीहरूको त्यहाँ गएर तपाईँको त्यहाँ हालेर बस्नु भएको छ क्या, त्यो क्याम्प हालेर बस्नु भएको छ, आनन्द आउँछ क्या। कोही नेपाली आमाको सन्तान त रहेछ नि। यो गृह मन्त्रालयलाई म सम्मान गर्न चाहन्छु। गृह मन्त्रालयले जुन अहिले प्रहरी राख्नुभयो उहाँलाई सम्मानै गर्न चाहन्छु, तर यतिले पुगेन, अब रक्षा मन्त्री खट्नु पऱ्यो।
तर कालापानीमा भारतीय सेना छ नि चेतनजी,
हजुर हजुर, डेन्जर छ, डेन्जर छ। यस विषयमा अब अलि हामी सबै नेपालीहरूमा अवेर गर्नु पर्यो।
कूटनीतिक माध्यमबाट वार्ता गर्नु पर्यो भारतसँग, चातुर्यता चाहियो।
जुझ्ने कुरो त भएन, चाहियो। अहिले तपाईँको फेरि धेरै बखेडा गरिरहेको छ। अहिले तपाईँको त्यो ठोरीको विषयमा लिएर गएर, ठोरीको विषयमा चाइनासँग नेपालको ऊ त्यहाँ तपाईँको आणविक हतियार बनाउँदैछ, यहाँ गर्दैछ अर्को एउटा बखेडा गरेर इन्डिया कति लाग्छ इन्डियन मिडियाहरू त। त्यो दाँजोमा नेपाली मिडियाहरू अलिक हामी चाहिँ अलिक व्यावसायिक बढी भयौँ, राष्ट्रियतामा अलिक कम भयौँ कि भन्ने मेरो अन्दाज पनि छ, अनुमान। अलि हामी राष्ट्रको लागि चाहिँ समय दिएर कमसेकम 1 घन्टा समय चाहिँ राष्ट्रको लागि, सिमानाकै लागि दिने हरेक टिभीले कि अब
एक व्यक्ति एक पद नेपाल कम्युनिस्ट पार्टीभित्र कति सान्दर्भिक?
एकदमै राम्रो,
आजको आवश्यकता त्यही हो कम्युनिस्ट पार्टीलाई एक बनाउनुको लागि।
आजको आवश्यकता यही नै हो। हो, यसो हुँदाखेरि तानाशाह हुनु पाउँदैन कोही पनि मान्छे। अधिकार
केपी शर्मा ओलीले प्रधानमन्त्री पद अथवा पार्टी अध्यक्ष मात्रै एउटा छोड्नुपर्छ।
त्यो गर्दा राम्रो हुन्छ, किनकि उहाँले एउटा जिम्मेवारी लिने हो नि त। हाम्रो पार्टीमा तपाईँको फेरि म कतैपट्टि नेकपामा के छ भनेदेखि एउटै मान्छेले दुईवटा कार्य भूमिका लिन पाउँछ, जिल्लामा बस्ने या तपाईँको भूगोलमा बस्ने या काठमाडौँमा बसेर कुनै सङ्गठनमा काम गर्ने। जस्तै राष्ट्रिय युवा सङ्घको अध्यक्ष हाम्रो देवशिखा भाइ हुनुहुन्छ, देवशिखाले जिल्लामा अर्को जिल्ला सदस्य बन्न पाउनुहुन्न उहाँले, उहाँ जिल्लाको इन्चार्ज बन्छु भन्न पाउनुहुन्न उहाँले। भने जस्तै जो जनताको कार्यकर्ताको हकमा त्यो नियम लागू हुने, नेताको हकमा त्यो नियम लागू नहुने छैन नेकपामा। फेरि
तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा गएर भविष्यमा राजनीति गर्ने सोचमा हो?
मेरो केही कुराहरू, मेरो केही सोचहरू पार्टीलाई काम लाग्यो भने दिने कुरा हो। मलाई नियुक्ति गर्नु पऱ्यो भनेर माग्न जाने, मलाई यो भाग दिनुहोस्,
होइन, तर पनि चुनावमै गएर निर्वाचनमा चाहिँ खडा भएर उम्मेदवार बनेर चुनाव जितेर आउने सम्भावना कति छ?
म त्यस्तो पनि रहर छैन मलाई।
किन?
मैले राम्रा नेताहरू, नेकपाभित्र रहेका राम्रा नेताहरूलाई सहयोग गर्ने, उहाँहरूलाई सल्लाह दिने मात्रै चाहना छ। त्यस्तै म मेरो चलचित्र क्षेत्र, मेरो सङ्गीत क्षेत्रलाई म चाहिँ विकास गर्न चाहन्छु। हाम्रा अनेक समस्या हेर्नुहोस्, प्रतिलिपि अधिकारका समस्या छन्, बौद्धिक सम्पत्तिका समस्याहरू छन्, हाम्रो संस्थाहरूको बोर्ड, सङ्गीत बोर्ड छैन, सङ्गीत जसले जे पनि मनपरी गीत गाइदिरहेछ, जे गर्ने पाइरहेछ, ती सब कुराहरूमा एउटा नियन्त्रण गर्ने, हेर्ने, मोनिटराइज गर्ने कुनै एउटा संस्था पनि छैन। नेपालको आफ्नै कुनै एउटा तपाईँको आइडी छैन, यसले हामी नेटफ्लिक्स जस्तो आइडीहरू छैन हामीसँग। हामीलाई सिनेमा उद्योगलाई अहिलेसम्म उद्योगै भनिदिँदैन, ऋण माग्न गयो भनेदेखि ऋण दिँदैन हामीलाई फिल्म बनाउनको लागि, गीत बनाउन, त्यो ऋणको व्यवस्था निर्माताहरूलाई राहत गाह्रो भइरहेछ। यी सबै यावत कुराहरूको समस्याको लागि हामी उद्योगमा जाउँ, उद्योग वाणिज्य सङ्घ मार्फत हामी जोइन भएर अहिले केही निर्माता लाग्नु भएको छ, तर त्यो व्यक्तिगत रूपमा गइरहेको त्यहाँ कुराकानी, सङ्घबाट गएको छैन, त्यो सङ्घबाट गए जस्तो हुने, त्यहाँ गएर विदेशी चलखेल गर्ने कुरो भइरहेछ। यो सिनेमाकै सन्दर्भमा, सङ्गीतकै सन्दर्भमा केही सहयोग गर्न यो राजनीतिले सपोर्ट गरिदियो भनेदेखि पुग्छ। अरू कुनै त्यस्तो नेता बन्ने, मन्त्री बन्ने अभिलाषा छैन,
त्यसो अर्को गीत गाउनु छ। तपाईँलाई पदमा कुनै लोभ छैन, चुनाव जितेर मन्त्री बन्ने चाहना छैन चेतन सापकोटाको, त्यसो अर्को गीत गाउनुहोस्।
छैन, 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 छैन। हे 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 हो हो हो, मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थे, भाकेर मिल्ने भए म सारा देवी देउता भाग्थे। हे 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 हो हो हो। यो चाहिँ मेरो खलनायक फिल्मबाट मलाई मनपर्ने मेरो सङ्गीत मध्येमा एउटा व्यावसायिक गीत।
तपाईँले गीत र सङ्गीतमा आफू लागि परिरहँदाखेरि प्रेममा चाहिँ तपाईँ कतिको सहभागी हुनुभयो?
हजुर,
प्रेम गर्नुभयो कसैलाई?
यो अत्यन्तै यो सङ्गीतसँग कलासँग प्रेमको सम्बन्ध नङ र मासु जस्तै हुन्छ। एकदमै धेरै धेरै मायालु मान्छे, भावुक मान्छेले मात्रै यो सङ्गीत कला र अभिनयमा लाग्छ। तपाईँमा पनि त्यो देख्छु कि म, तपाईँमा त्यो कला अत्यन्तै छ नि, तपाईँले त्यो कलालाई म कहिलेकाहीँ तपाईँको टिकटक हेरेर आउँछु, तपाईँको म्याडमकोबाट त्यहाँ आडियोमा म हेर्छु, त्यहाँ हेरेर तपाईँभित्र पनि त्यो कला छ। हरेक मान्छेमा कला हुन्छ, कलाविहीन मान्छेमा प्रेम हुन्न, त्यो त तपाईँको पत्थर जस्तो मान्छे हुन्छ क्या। त्यस कारणले त्यो अब माया त गरिए, अत्यन्तै माया गरिन्छ। भित्रै
तपाईँको प्रेम विवाह कि माघी विवाह?
मेरो माघी विवाह, तर मेरो मागेपछि विवाह भएपछि एकदम प्रेम भयो, लभ पऱ्यो, घनघोर लभ पऱ्यो। हेर्नुहोस्, जीवनमा कहिले लभ नगरे मान्छे। अब म बिहेको अघिल्लो दिन चाहिँ दुलैको अनुहार बिर्सेर फेरि हेर्न गएँ एकपल्ट। बिहेको अघिल्लो दिन दुलै बिर्सेर फेरि हेर्न गएँ, ला कि अनुहार बिर्स्यो, फोटो पनि काठमाडौँ परेछ, घरमा बिहे गर्न गइसक्यो, कोट सोट बुवाले सिलाएर, को त बुवाले सिलाएर बिहे गरेको, आफूले कमाएको गरेको होइन।
विवाहको अघिल्लो दिन दुलैको अनुहार बिर्सेर फेरि हेर्न गए।
काठमाडौँमा सङ्गीतमा सङ्घर्ष गरिरहेको मान्छे एक दुईवटा फिल्ममा बल्ल मौका पाएर रेकर्डिङ, बम्बई रेकर्डिङ गरेर आउने मौका पाइसकेका थिएँ। अनि तर बिहे गर्ने कुरा भयो, अकस्मात घरमा पत्याउँदै पत्याएन, मेरो लभ परेको छैन बाबा आमा, छैन, मलाई बिन्ती, मलाई पत्याउनु न, म खुट्टा उभिया छैन, केही समय मलाई सङ्घर्ष गर्न दिनु न। ऊ पनि तेरो उभ्याइ देखियो भाइ, काठमाडौँ बसेको तैँले 11-12 वर्ष भयो होइन, तँ बुढो हुन लागिसक्यो, अब 28 वर्ष हुन लागिसक्यो मान्छे त, यो पाराले हुन्न, बिहे गर्ने नभए त कुरो छैन भनेपछि एउटा केटी देखाउनु भयो, हेरेँ, पढाइ लेखाइ राम्रै, ब्याचलर सकेको, मास्टर डिग्री गर्न चाहना। अनि हेरेँ, ल बाबाले भन्नुभयो, बाबा आमा कन्भिन्स, म केटीलाई सोधेँ, तपाईँ चाहिँ मलाईसँग किन बिहे गर्न लाग्यो भने, बाबा आमाले भनेर बिहे गर्न लाग्यो भन्नुभयो। मलाई खुसी लाग्यो, मैले बाबाले भनेर बिहे गर्न लाग्यो नि त, हो नि बाबाले भनेर बिहे गर्न लाग्यो, हाम्रो कुरा मिल्यो, ल बिहे गरौँ भन्ने कुरा भयो। बिहे गरियो, एउटा फोटो ल्याएको थिएँ, काठमाडौँमा फोटो परेछ कि बिहे गर्न 4 दिन अगाडि हेर्न आएको थिएँ, हेर्न गएको थिएँ म, ला अनुहारै बिर्स्यो क्या, दिमागमै अनुहार आएन, ला कस्तो हो त्यो मान्छे जाउँ भनेको, घरमा टपरी बुन्ने कि अचार बनाउने के गर्ने, भोलि जन्ती आउँदैछ त्यो हेरेर चाहिँ म त वार्रै घरमा पुगेँ। मैले त पस्दै पस्दै फेरि लौ न मैले त यहाँ बेहुलीको अनुहारै बिर्सेँ, एकपल्ट भेट्न आएको भने सब मान्छे त्यहाँ हाँस्नुभयो, मलाई थाहा भएन फेरि अब त्यो इनोसेन्टली भएछ क्या त्यहाँ। अनि गएँ, गएर भेटेँ वरिकन, अनि फेरि आएर अनि भोलिपल्ट विवाह गरियो। अनि लभ
अनि त्यो दिन तपाईँले अनुहार किन हेर्नुपर्ने क्या?
होइन, एकपल्ट कन्फ्युज भयो, त्यो के भयो, त्यो मतलब त्यो लभ गरेको भइसक्यो।
किन बिहा गर्ने सहमति भइसक्यो, भोलि तपाईँ दुला बनेर दुलै लिएर जाँदै हुनुहुन्छ भने किन अनुहार हेर्नु पऱ्यो क्या अघिल्लो दिन?
त्यो कला थियो नि, त्यो प्रेम कला उर्लेको नि थियो, त्यो फोटोमा लभ परिसकेको थियो मेरो। एकपल्ट हेर्नु कन्फ्युज भयो भने हेर्ने बाहना नि थियो, गयो। अनि त्यसपछि बिहे गरेर ल्याएदेखि अनि घनघोर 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 लभ परेको छ। मैले हजुर पनि लभ देखाएको छु, हजुर पनि घनघोर लभ गर्नुहुन्छ, फेसबुकतिर देखिन्छ, राम्रो छ।
अहिले लभ गर्नलाई समय नै छैन।
छैन छैन, होइन। तपाईँको बारेमा मलाई के मनपर्छ भनेदेखि जीवनमा अरू कुरा नगर्ने, जे गर्ने अगाडि गर्ने, र बेलुका 11 बजे 12 बजे सुत्ने, बिहान 4 बजे उठ्ने, एउटा जिन्दगी देखाएको छु तपाईँलाई।
18 घन्टा काम गर्छु चेतनजी म।
तपाईँको जीवन त्यतिको तपाईँको बारेमा मान्छेले अहिले कुरा काट्छ क्या, के गर्छ भने पहिला आफू त गरिदेऊ यार, एक दिन तिमी 12 बजे सुतेर बिहान 4 बजे उठेर देखाउ न यार जीवनमा। यो आजको इतिहास हो, तिमीले हामीले देखेको जिन्दगी त्यही हो। यतिकै अनवरत बगिरहेको एउटा समुद्र सागरलाई त्यो बेकारमा तिमीहरू फोहरेहरूले ढुङ्गा हान्दा केही हुन छैन भन्छु म चाहिँ क्या। तपाईँको सङ्घर्षलाई सम्मान गर्छु म, तपाईँले गरेको सङ्घर्षको त्यो त्यति हामीले पनि गर्न सक्यो भने अझै अगाडि बढिन्थ्यो होला, सकिनु भएन।
तपाईँ अब ह्यान्डसम पर्सनालिटी, तपाईँलाई मन पराउने युवतीहरू त धेरै थियो होला नि त विवाह अघि।
होइन, त्यस्तो अहिले पनि छन्, अहिले पनि छन्, मन पराउनुहुन्छ, भावनात्मक माया गर्नुहुन्छ, मेरो सङ्गीतलाई माया गर्नुहुन्छ। फेरि उहाँले गरेको माया ओहो भन्ने बित्तिकै, सेल्फी हान्न आउने बित्तिकै, यहाँ भन्ने बित्तिकै, अटोग्राफ माग्ने बित्तिकै हामीले फेरि त्यो खालको माया भनेर बुझिदिनु भएन। त्यस कारण मायाको तरिका हुन्छ, वर्ग हुन्छ, सङ्गीतको माया, गीतको माया, भावनाको माया हुन्छ। अनि फेसबुक हेर्दा त आजकल त फेसबुक माया त उल्टै हुन थालिसक्यो नि, त्यो भएर गाह्रो छ। अहिले पनि हुनुहुन्छ, फलोवर हुनुहुन्छ, धेरै माया।
किनभने तपाईँ त अब हरेक क्षेत्रमा चाहिँ जानुहुन्छ, काम गर्नुहुन्छ, गीत र सङ्गीतमा अब चलचित्र पनि बनाउनु भयो होइन, ठुलो कुरा हो।
हजुर हजुर,
गायन क्षेत्रमा तपाईँ देशव्यापी रूपमा जानुहुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जानुहुन्छ, विश्व घुम्नु भएको छ।
अत्यन्तै
विदेशमा बस्ने नेपालीले तपाईँलाई धेरै माया गर्छन्,
धेरै माया गर्नुहुन्छ। बाहिर बस्ने लास्ट टाइम इजरायल गएर आएँ तिजमा, अत्यन्तै रमाइलो भयो तिजको माहौल। अनि युरोप, जापान लगायत सबै मुलुकहरू प्रायः जो नेपाली सङ्गीतलाई बचाएकै विदेशले हो। उहाँहरूले हेरिदिएर त्यो युट्युबको भ्युवर्सबाट पनि नेपाली हेरिदिएर उहाँहरूले हेर्दैछ हाम्रो भ्युवर्सले पैसा राम्रो आउँछ, अनि युट्युबबाट यहाँ चाहिँ गर्छौँ।
विदेशमा बस्ने नेपालीले हेर्दैन।
धेरै कलाकारहरूलाई विदेशले पालेको छ नि, गायकहरूलाई मञ्च दिएको छ, त्यो मञ्चबाट उनीहरूले अब यहाँ घर बनाउने काम गर्छन्, गाडी फेर्ने काम गर्छन्, अनि पर्फ्युम हाल्ने काम गर्छन् होइन। त्यस कारण विदेशी नेपाली विदेशीहरू, नेपाल बस्ने विदेशीहरूले सबैलाई माया, देशलाई बढी माया गर्नुहुन्छ, कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ। तपाईँहरू पत्रकारलाई पनि पुजै गर्नुहुन्छ हौ, तपाईँहरूको जिम्मा लाग्छ उहाँले देशलाई, किनकि तपाईँहरूले देशलाई जता लान चाहनुभयो उतैपट्टि देश जाने त हो नि। तपाईँको हातमा बागडोर छ, मिडिया छ, शक्ति छ, बोली छ, तपाईँले भनेको कुरो सबै सुन्छन् भनेपछि त्यो बेलामा देश त्यहीँ जाने त हो। त्यस कारणले विदेशीहरूले गर्दा चाहिँ हामी वास्तवमा रेमिटेन्स पनि भनौँ, धेरै कुराले भनौँ, उता बस्ने नेपालीहरूले गर्दा सङ्गीत पनि चलेकै छ।
चेतनजी, अब अर्को प्रेम सम्बन्धी गीत गाउनुहोस्, रोमान्स सम्बन्धी गीत गाउनुहोस्, किनभने तपाईँले राष्ट्रिय गीत पनि धेरै गाउनुभयो।
प्लिज हजुर
मान्छेले एकदम लभ र प्रेममा चाहिँ आकर्षित बनाउनुहोस्। अब
प्लिज। मेरो फर्स्ट गाना मैले फिल्ममा गाएको गाना शङ्कर अधिकारी घायलको शब्द, मेरो सङ्गीतमा फिल्म दादागिरीबाट सपनाश्रीसँग मेरो डुएट नम्बर थियो। तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ। आऊ ओरा ओरा मनमै बसी हेर, तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो आँखामा बस्ने रहर भो मलाई। Thank you, thank you so much,
क्या राम्रो गीत गाउनु। तपाईँमा अभूतपूर्ण कला छ है, गला पनि छ,
thank you so much.
बहुत क्षमतावान मान्छे हो तपाईँ।
मलाई वास्तवमा गीतै गाउनलाई भनेर म इन्ट्री गरेको, पछि म सङ्गीततिर लागेँ। हुन त गीतकार पनि भइयो, मोडल पनि भइयो, कलाकार पनि भइयो, सब कलाकोमा सबैतिर सबैतिर सबैसँग मिलेर सबैसँग सद्भाव राखेर प्रेमपूर्वक यहाँसम्म आइपुगेको अवस्था हो।
सबै क्षेत्रमा तपाईँ जानुभयो नि त, कलामा त तपाईँ सबै क्षेत्रमा सँगैसँग मिलेर काम गर्नुभयो। जीवनमा प्रेम गर्नुपर्छ, तर असल नियतले गर्नु।
असल नियत गर्नुपर्छ। हरेक कुरामा प्रेम बिना केही पनि छैन नि। प्रेम बिना त संसारै प्रेममा अडेको छ, हो, विश्वासमा अडेको छ।
संसार नै प्रेममा अडेको छ, विश्वासमा अडेको छ।
त्यो प्रेम र विश्वास जब टुट्छ त्यहाँ त अपराधी हुन्छ, त्यो अपराध हो, त्यो त्यहाँ अपराध खडा हुन्छ। त्यस कारणले प्रेम सहितको जीवन भयो भनेदेखि कोही पनि मान्छे दुखी हुन्न, सबै मान्छे ह्याप्पी हुन्छ। तपाईँ हेर्नु कति ह्याप्पी हुन्छ, कति यत्रो समय तपाईँ 12देखि 4सम्म सुत्ने समय हो, तपाईँको जीवनमा तनाव हुनुपर्ने, अनुहारमा देखिनु पर्ने तनाव देखिन्न क्या त्यो, किन तपाईँसँग प्रेम छ, तपाईँसँग भाव छ, पोजिटिभ भाइब छ, तपाईँ सुल्टो सोच्नुहुन्छ, कसैको उल्टो गर्नुहुन्न, जे गर्ने यहीँ फोडिदिनु, भन्डाफोड गरिदिनुहुन्छ होइन, पछाडि गर्नुहुन्न। अनि तपाईँकोमा कुनै पनि तपाईँको त्यो अनुहारमा चमकै बत्ती नै बत्ती हुन्छ क्या, अनुहारको चमक आइरहन्छ। त्यस कारणले गर्दा प्रेम नै हो जीवनको चमक चाहिँ।
चेतनजी, अब तपाईँले नेपाललाई अत्यन्त माया गरेर काम गर्नुहुन्छ।
हजुर
मैले बुझेको चेतन सापकोटा भनेको देशलाई माया गर्ने, जनताको चाहना अनुसार गीत र सङ्गीतमा तपाईँ रमाउनु भएको छ, जमाउनु पनि भएको छ।
प्लिज।
र राजनीति आजको दिनमा हाम्रो देशको मूलनीति हो।
हजुर,
चलचित्रमा राजनीति कति छ?
चलचित्रमा राजनीति व्यापक छ नि, कस्तो छ यहाँ, त्यो बाहिरभित्र यताभन्दा मूल राजनीतिभन्दा बढी छ यहाँ, बढी छ, एकदम बढी छ।
बढी छ है। सिनेमा आयो भने एकले अर्काको अस्तित्व त्यहाँ किन स्वीकार हुँदैन?
अब त्यहाँ भुवन केसीको फिल्म आयो, सिद्धियो। अब त्यहाँ अर्कोको फिल्म आयो झन् त्योभन्दा ऊ, अब अहिले त हिरोजम फिल्म भयो फेरि क्या, हिरोको फिल्म। अनि त्यहाँ डनहरू पनि छन्, त्यहाँ दादाहरू पनि छन्, यसको मान्छे उसको मान्छे यहाँको मान्छे, हलवाला थर्काउने यो गर्ने। अनि एकपल्ट हामी पनि गयौँ, मलाई पनि लग्यो प्रहरीले। जय नेपाल हलले मतलब यो डिजिटल जुन प्रविधि नेपालमा भित्र्याइयो त्यो हाम्रै सरकारको पालामा सरकारले वर्षमा यति दिन तैँले नेपाली फिल्म लाउनु पर्ने शर्तमा ट्याक्स फ्रीमा सामान भित्राइदियो। अनि त्यहाँ त सामान ल्याएपछि त कहिले नेपाली फिल्म लाउनु लाउन्न, सुकिला मुकिला हलमा त नेपाली फिल्म जाने नजाने, उही पसिना गराउने हलमा त नेपाली फिल्म लाग्ने भएपछि हामी एकपल्ट ल साथी हो तालचा मार्न जाउँ हल भन्न गइयो। गएको त तपाईँको त्यहाँ त सबै डन तुल्ठे मुन्द्रे मभन्दा डेन्जर मान्छे आए। भाइ कोही हेलमेट हान्छ, कोही हान्छ, कोही चाहिँ नगर न, त्यो त फलानुको हाम्रो गुरुको साथी हो कि त्यो, नगर नगर भन्छ उसले क्या। त्यहाँ डनहरूसँग पनि अलिक हुन्छ नि फेरि। त्यो पछि प्रहरीले आएर भ्यानमा हालेर लानुभयो। त्यो दादागिरीको पराकाष्ठा हेर्नुहोस्। मैले पनि फिल्म बनाएँ भाग साने भाग भन्ने, म मेरा 7 पुस्तासम्मलाई फिल्ममा लगानी गर्न भन्दिनँ म, किन त्यस्तो राजनीतिमा म डुबेँ नि त। मेरो जीवनको क्यारियर 30 वर्षको क्यारियरमा मैले एउटा फिल्म बनाएँ, मैले जहाँबाट नाम कमाएँ त्यहीँ एउटा दाम लगानी गर्छु भनेर फिल्म बनाएको। म सँगसँगै मेरो साथी पनि डुबे, सहदेव गौतम डुब्नुभयो, बिरोल पोखरेल डुब्नुभयो, विष्णु चापागाई डुब्नुभयो, मै पनि डुबेँ भनेपछि मेरो डाइरेक्टर नवल नेपाल पनि डुब्नुभयो, उहाँको पनि क्यारियरमा धक्का लाग्यो नि त्यसले गर्दाखेरि उहाँ पनि डुब्नुभयो, मेरो इन्टायर टिम के के अधिकारी डुब्नुभयो। मतलब म के सोच्छु भने म डुब्दा सँगै सिनेमा डुब्दा सबै हाम्रो टिमै डुब्यो नि त। त्यो डुबाउने टिममा राजनीतिले हो, अरूले केहीले होइन। यस्तो राजनीति।
अब हाम्रो देशमा महानायकको कुरा गर्दै राजेश हमाल नै हो होइन?
राजेश हमाल हुन्छ भन्न भइहाल्छ नि, राजेश हमाल महानायक नभन्न कसले के भनेर, कसैले भन्न मान्दा नि भयो, कसैले नमान्दा नि भयो भने यसमा कसो के भयो भने त्यो अचम्म कुरै होइन, त्यो अचम्म कुरै होइन त्यो।
होइन, दिपाश्रीले नमान्दाखेरि त ठुलो बहस हो नि,
राजेश हमाललाई सरकारले दिएको पदवी होइन त्यो। कुनै एउटा कार्यक्रममा उहाँलाई चाहिँ महानायक तपाईँ महानायक भनेर बोलाइदिएको, उद्घोषण गरिदिएको, उहाँको त्यो महानायक महानायक भन्ने भयो भने भइगयो नि त्यो, किन नभन्नुपर्ने कारण के छ र? दिपाजीलाई फेरि किन त्यो होइन भनिदिनु पऱ्यो फेरि तपाईँको। तर पनि महानायक विवाद छ, त्यो विवाद नगरे हुन्थ्यो मेरो विचारमा, किनकि महानायक मान्नेले माने भयो, नमान्नेले नमाने भयो नि त।
तर विवाद त छ नि त
त्यो आफ्नो कुनै पदवी दिएको भए पो त्यो पदवी तैँले किन नमान्ने, राज्यले दिएको पदवी त मुला को हो भन्ने कुरा आउँछ। जबकि व्यक्तिले दिएको पदवी हो, तपाईँको संस्थाले दिएको पदवी होइन, जनताले दिएको पदवी हो, दर्शकले दिएको पदवी हो, उहाँले लिनुभएको छ, हामीले मान्ने छौँ, भइगयो नि त्यो। तर पनि कहीँ न कहीँ महानायक भनेको चाहिँ एउटा मलाई के लाग्छ भनेदेखि यो देशको लागि त्यो नायकले केही न केही बाटो देखाएको हुनुपर्छ कि यो देशको सांस्कृतिक क्रान्तिमा त्यो नायकको केही न केही उपलब्ध नायकको फिल्मबाट मान्छे परिवर्तन भएर त्यसमा केही आमूल परिवर्तन आएको हुनुपर्छ। जस्तै इन्डियामा कतिवटा फिल्महरू आयो होला नि होइन, ती इन्डियाका फिल्महरूमा तपाईँ हामीहरू हेर्छौँ नि, कतिपय माटोको फिल्म छ, सिमानाको फिल्म छ, देशको राजनीतिको फिल्म छ होइन, तपाईँको पनि अणुबम बनाएर भन्ने फिल्म छ होइन। तपाईँको मैले राजेश हमाल दादाको म फ्यानै हो, म कुरा गर्दा उहाँले अब धेरै फिल्ममा हे भन्न जीवन गयो नि त होइन। त्यस कारणले मैले उहाँलाई महानायक नमान्ने कुरा हुन्न, तर यद्यपि महानायक भनेको त्यो देशको परिवर्तनसँग त्यही त के त परिवर्तन जनताले मान्दै सिद्धियो अब।
होइन? महानायकको परिभाषा के त?
तर पनि कहीँ न कहीँ कलाकार चाहिँ राष्ट्रको कलाकार हो। म नेपाली चेतन सापकोटा नेपालको हुने, म नेपाली मात्रै भइन नि त। मैले ढाका टोपी लाएँ, दौरा सुरुवाल लाएँ, म नेपाली होइन, त्यतिले पुग्दैन। त्यो मान्छेमा त्यो चिज चाहिन्छ कि उसले नेपालीत्व हुनको लागि उसले आफ्नो प्रतिभाबाट, आफ्नो कलाबाट, आफ्नो अभिनयबाट, आफ्नो राइटिङबाट, आफ्नो क्षमता निर्देशनबाट चाहिँ नेपाली भएर त्यो राष्ट्रिय कलाकार बन्नु पर्यो त्यो मान्छे क्या। हामी त सबै व्यावसायिक भयौँ नि, हामी त पैसाको लागि गर्ने भयौँ, काम गर्ने गर्नु पऱ्यो, अनि त महानायक हुन्छ, अनि महासङ्गीतकार हुन्छ।
देश र जनताको लागि काम गर्नु पर्यो
त्यो पदवी त तपाईँको अब कोही अचम्म छ भने वरिष्ठ कलाकार रे, अति विशिष्ट कलाकार रे, चर्चित, महाचर्चित रे। फेरि त्यो म त विदेशतिर हेर्छु क्या, त्यहाँ तपाईँको हाम्रो एउटा लिस्ट बन्छ, कलाकार को गयो फलाना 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 आयो भन्ने हुन्छ नि त। त्यहाँ उहाँको नामको अगाडि त्यो राखेको थियो, पछि अर्कै आउँछ, किनभने उहाँले मान्नु भएन, यो राख्नु भन्नुभएको छ उहाँले। अति बहु हो कि, अति बहुचर्चित नाम, कस्तो नाम राख्नु पर्ने थियो। त्यो कोही कलाकार चर्चित हुन्छ भने थाहा भइहाल्छ, भन्नै पर्दैन, नामै काफी हुन्छ कलाकारको। त्यो कलाकारको नामको पछाडि सिङ पुछाएर हाल्नै पर्दैन,
होइन? चेतन सापकोटा ऋषि धमला, ऋषि धमला,
धमला यो सिङ पुछाएर हाल्नै पर्दैन। राजेश हमालको नाम त तपाईँको कतिले थाहा भयो, दुनियाँलाई थाहा छ नि, वास्तवमा विश्वमा थाहा छ नि भनौँ न ल।
उसको पहिचान भनेको त्यही हो।
राजेश हमालको पछाडि सिङ या पुछार हाल्नु पनि जरुरी छैन, त्यो हाल्ने कुरो निकाल्नु पनि जरुरी छैन, फेरि किन निकाल्नु त्यो, कसैले हाल्दै कसैले निकाल्ने गर्नु ठिक होइन। तर दिपाश्रीलाई चाहिँ वास्तवमा अन्याय भयो, किनभने उहाँले नेपाली सिनेमामा गरेको कन्ट्रिब्युसन र उहाँको त्यो योगदानप्रतिको पब्लिकबाट जस्तै स्ट्राटेजिकल्ली प्लानिङै रूपमा मैले कतिवटा फेक आइडी पनि थाहा पाएको छु मैले। त्यो एउटा दिपाप्रतिको त्यो ह्यारेसमेन्ट हो, यसलाई म ह्यारेसमेन्टै भन्छु।
त्यो हेरासमेन्टप्रति म बहुत खेद प्रकट गर्छु। उहाँले इनोसेन्टली भन्नुभएको बिचरा के, उहाँले त्यो पूर्वाग्रह राखेर हेरासमेन्ट उहाँको के पूर्वाग्रह हुन्छ र बिचरा, त्यो हुने कुरै भएन। उहाँले आग्रह पूर्वाग्रह भएर भनेको होइन, मजाले प्रेमपूर्वक आफ्नो दाईलाई बहिनीले आफ्नो घरमा ठुलो दाईलाई मानाएको होइन भन्छु म, तँलाई के मतलब भन्न पाउन्न, आफ्नो दाईलाई सम्मान गरे उहाँले।
त्यसमा एउटा गीत गाउनु जाँदा जाँदै हामी एउटा निष्कर्ष पुग्यौँ, एकदम राम्रो उत्कृष्ट गीत गाउनुहोस्।
मेरो लास्ट टाइमको अहिले मलाई मनपर्ने गीत फिल्म लज्जाबाट, मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो मलाई मेरो मायालुको बात लाग्यो। टडाङ टाङ टाङ। Thank you so much.
Thank you so much Chetan सापकोटाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।
नमस्कार, धन्यवाद।